आजभन्दा झन्डै 187 वर्ष अघि विक्रम सम्वत 1896 साल साउन महिनाको एउटा अँध्यारो र सुनसान रात काठमाडौँको विष्णुमती नदीको बगरमा एउटा अर्धमृत शरीर फालिएको थियो। चारैतिर गहिरो सन्नाटा थियो अनि टाढाबाट गिद्ध र स्यालहरू त्यो शरीरलाई हेर्दै रियाल चुहाइरहेका थिए। तर त्यो कुनै साधारण कैदी, चोर वा अपराधीको शरीर थिएन। त्यो शरीर थियो एक समय सिङ्गो नेपाललाई आफ्नो औँलाको इसारामा चलाउने दरबारको सबैभन्दा शक्तिशाली व्यक्ति, नेपालका पहिलो मुक्तियार तथा महान सेनानी भीमसेन थापाको। झन्डै 33 वर्षसम्म शासनको बाघडोर आफ्नो हातमा राखेका भीमसेन थापा केवल एक शासक मात्र थिएनन्। आधुनिक नेपाली सेनाको आधार निर्माण गर्ने, जनरल र कर्नेल जस्ता सैनिक पदहरूको सुरुवात गर्ने र काठमाडौँको मुटुमा गगन चुम्ने धरहरा ठहर्याउने महानायक पनि उनै थिए। तर एक समय शक्तिको शिखरमा उभिएका उनी कसरी इतिहासको सबैभन्दा विभत्स र अपमानजनक मृत्यु भोग्न विवश भए त? कसरी इतिहासकै सबैभन्दा अन्धकारपूर्ण पतनको शिकार बने उनी? बुझौँ आजको भिडियोमा। यो कथाको सुरुवात हुन्छ गोर्खाको बोर्लाङ पिपलबोटबाट। विक्रम सम्वत 1832मा त्यही एक सामान्य सैनिक कर्मचारीको परिवारमा भीमसेन थापाको जन्म भएको थियो। संयोगवश त्यही समयमा राजदरबारमा राजकुमार रणबहादुर शाहको पनि जन्म भएको थियो। भीमसेन थापा र रणबहादुर शाहको उमेरमा करिब एक महिनाको मात्र फरक थियो। भीमसेन थापा र रणबहादुर शाहको भेट पहिलो पटक गोर्खा दरबारमा सम्पन्न रणबहादुर शाहको व्रतबन्ध समारोहमा भएको थियो। यही समवयी सम्बन्ध र रणबहादुर शाहको गोर्खा दरबारमा भएको व्रतबन्धले यी दुई बालकबीच एउटा यस्तो सम्बन्धको जग बसाल्यो जसले पछि सिङ्गो देशको भविष्य निर्धारण गर्नेवाला थियो। एउटै उमेर समूह, गोर्खासँगको साझा सम्बन्ध र भीमसेनका पिता सेनामा जमदार पदमा कार्यरत हुनु जस्ता कारणले भीमसेन थापाले दरबारमा राजकुमारसँग नजिकिने अवसर पाएका थिए। यही बाल्यकालको सम्बन्धले पछि नेपालको राजनीतिक इतिहासको दिशा नै बदल्ने गरी गहिरो सम्बन्धको रूप लिएको थियो। जवान भएपछि रणबहादुर शाहले राज्यभार सम्हाले। त्यसपछि गरिएको पहिलो पजनीमै भीमसेन थापाले सुबेदार पदको जागिर पाए। साथै उनी रणबहादुर शाहका अङ्गरक्षक समेत बने। यसले उनको दरबारभित्रको प्रभाव र अवसर दुवै बढायो। त्यति बेला उनका पिता अमरसिंह थापा सानाले पनि सरदारको जिम्मेवारी पाएका थिए। यसपछि भीमसेन राजाको छाया बनेर राजा भीमसेनको शक्ति। यसरी भीमसेन थापाको उदय केवल व्यक्तिगत क्षमता मात्र होइन, दरबारसँगको निकट सम्बन्ध र समयको अनुकूलतासँग पनि जोडिएको थियो। पछि विक्रम सम्वत 1857 सालमा आफ्नी प्रिय रानी कान्तावतीको मृत्युपछि रणबहादुर शाहले अधित्याग गरेर निर्वासित जीवन बिताउन भारतको बनारसी जाँदा भीमसेन थापा पनि सँगै गएका थिए। त्यो कठिन समयमा पनि भीमसेन थापाले रणबहादुरलाई छाया जस्तै साथ दिएका थिए। यसै सम्बन्धका कारण रणबहादुर शाहले भीमसेन थापालाई नयाँ विस्तारित सरकारमा काजी पदमा नियुक्त गरेका थिए। त्यतिबेला काजी पदलाई मन्त्री सरह मानिन्थ्यो। विक्रम सम्वत 1863 वैशाख 26 गतेको त्यो कालो दिन जसले नेपालको त्यो इतिहासलाई रक्तपातपूर्ण मोडमा पुर्याइदिनेवाला थियो। अर्का काजी त्रिभुवन प्रधानमाथि सरकारी ढुकुटीबाट 18,000 रुपैयाँ मासेको अभियोग लगाइएको थियो र उनलाई मृत्युदण्ड दिनुअघि पोल खोल्न भनी रातको 10 बजे एउटा घरमा कचहरी बसेको थियो। उबेलाको कचहरी भनेको एउटा समूह बसेर छलफल गर्नु हो। सोही क्रममा आफ्नै सौतेला भाइ शेरबहादुर शाह र रणबहादुर शाहबीच भनाभन सुरु भयो। आक्रोशमा आएर शेरबहादुरले कम्बरको तरवार झिकेर रणबहादुरको हत्या गरिदिए। त्यस भयानक क्षणमा भीमसेन थापा घटनास्थलमा थिएनन्। उनी बाग दरबारमा खाना खाँदै थिए। जब राजा मारिएको खबर उनले पाए, भीमसेन हतार हतार दरबार छिरे। राजाको हत्याको कारणले आक्रोशित बनेका भीमसेन थापाले त्यहाँ उपस्थित भारदारहरूलाई ललकार्दै गर्जिएर भने, चौतारिया, गुरु पुरोहित, पाँडे, बस्न्यात, थर घर तिमीहरू सबै बसी बसी स्वामीलाई गद्दीमा मार्यौ।
लौ हेर अब तिमीहरूको तमासा, टेकु दोभानदेखि आर्यघाटसम्म सोला चढाउन सकिन भने म भीमसेन थापै होइन। त्यसपछिको केही घण्टामा काठमाडौँले रगतको नदी देख्यो। काजी त्रिभुवन प्रधान, नरसिंह गुरुङ, चौतारिया विदुर शाही र विगत 2 वर्षदेखि नजरबन्दमा रहेका पाल्पाली राजा पृथ्वीपाल सेनासहित उनका नाबालक छोराहरू र नोकर चाकर गरी 45 जनाभन्दा बढीलाई विष्णुमतीको बगर र दरबारको बगैँचामा विभत्स तरिकाले काटियो। त्यो रात भीमसेनले आफ्ना सम्पूर्ण विरोधीहरूको नाम इतिहासको पानाबाट सदाका लागि मेटाइदिए। अब नेपालमा एउटै मात्र शासक थिए, भीमसेन थापा। नरसंहार मच्चाएर विरोधीहरूको स्वर बन्द गरेपछि भीमसेन देशको मुक्तियार बने। तत्कालीन अवस्थामा मुक्तियार प्रधानमन्त्री सरहको पद थियो। भीमसेन थापाको शासनकालमा नेपाल साम्राज्य आफ्नो सबैभन्दा शक्तिशाली अवस्थामा पुगेको थियो। त्यसबेला नेपालको सिमाना पश्चिममा सतलज नदीदेखि पूर्वमा टिस्टा नदीसम्म फैलिएको थियो। तर यही विस्तारसँगै नेपाल शक्तिशाली ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको भीषण अङ्ग्रेज नेपाल युद्धमा फस्यो। विक्रम सम्वत 1871देखि 1873सम्म चलेको त्यो विनाशकारी युद्ध अन्तत नेपालको हारसँग टुङ्गियो र नेपाल सुगौली सन्धि गर्न बाध्य बन्यो। त्यसपछि नेपालले आफ्नो झन्डै एक तिहाई भूभाग गुमायो र ब्रिटिस प्रभावभित्रको अर्ध औपनिवेशिक अवस्थामा पुग्न थाल्यो। युद्ध हार बेहोर्न पुगे पनि त्यो समय भीमसेन थापाले नेपालको भूमिको रक्षा गर्न आफ्नो बलबुताले भ्याएसम्मको मेहनत गरेका थिए। सोही कारण पनि भीमसेन थापाको शक्ति तुरुन्त समाप्त भएन। विक्रम सम्वत 1873 सालमा राजा गिरबान युद्ध विक्रम शाहको कम उमेरमै मृत्यु भएपछि नाबालक राजेन्द्र विक्रम शाह गद्दीमा आए। त्यसबेला रणबहादुर शाहकी कान्छी रानी ललित त्रिपुरा सुन्दरी र दरबारका केही प्रभावशाली समूहको समर्थनका कारण भीमसेन थापा अझै सत्ताको केन्द्रमै रहे। तर समयसँगै दरबारको शक्ति सन्तुलन बदलिन थाल्यो। रानी ललित त्रिपुरा सुन्दरीको मृत्यु भयो। राजा राजेन्द्र युवा अवस्थामा पुगे अनि भीमसेन थापाको प्रभाव क्रमशः कमजोर बन्दै गयो र झन्डै 33 वर्षसम्म नेपालको शासन सत्तामा लगभग एक छत्र राज गरेका भीमसेन थापाको पतनको आधार बिस्तारै बिस्तारै तयार हुँदै गयो। वर्षौंदेखि अवसरको प्रतीक्षामा बसेको पाण्डे खलक फेरि शक्तिशाली बन्दै गयो। विशेष गरी राजा राजेन्द्रकी जेठी रानी साम्राज्य लक्ष्मी भीमसेन थापाप्रति गहिरो रूपमा विरोधी थिइन्। दरबारभित्र प्रतिशोध, षड्यन्त्र र पुराना हिसाब किताब फेरि बिउतिन थाले। अब पाण्डे पक्षले भीमसेनलाई विक्रम सम्वत 1861मा भएको दामोदर पाण्डेको हत्याको योजनाकार ठान्दै आएको थियो। पुरानो वैर, दरबारिया राजनीति र सत्ता सङ्घर्ष क्रमशः भीमसेन विरुद्ध केन्द्रित हुँदै गयो। त्यही बीचमा विक्रम सम्वत 1894मा राजकुमार देवेन्द्र विक्रम शाहको आकस्मिक मृत्यु भयो। दरबारका विरोधी समूहले यस घटनालाई सुनौलो अवसरका रूपमा प्रयोग गरे। भीमसेन थापामाथि राजवैद्यसँग मिलेर राजपरिवारलाई विष दिएको आरोप लगाइयो। कुनै समय जसको आदेशमा सेना चल्थ्यो, उनै भीमसेन थापा अचानक अपराधी झैँ घोषित भए। अब 33 वर्षसम्म देशको शासन चलाउने त्यो शक्तिशाली व्यक्तिलाई उनकै आफ्नै हनुमान ढोका पल्टन प्रयोग गरेर बाग दरबारबाट गिरफ्तार गरियो र काल कोठरीमा थुनियो। केही समयमा उनी रिहा भए पनि तर दरबारको शक्ति सङ्घर्ष फेरि बदलियो। रणजङ पाण्डे पुनः सत्तामा आएपछि पुरानो विषकाण्ड फेरि बल्झाइयो र भीमसेनलाई दोस्रो पटक अझ कडा कैदीमा राखियो। जेलको त्यो अँध्यारो कोठामा 74 वर्षका वृद्ध भीमसेनलाई शारीरिक भन्दा बढी मानसिक रूपमा छेत विच्छेद पारियो। उनलाई मानसिक रूपमा तोड्न उनका विरोधीहरूले उनलाई अपमानित गर्न योजनाबद्ध हल्ला फैलाए। जेल बाहिरबाट चर्को स्वरमा भनियो, भोलि तिम्रो श्रीमतीलाई नाङ्गै सहर घुमाइनेछ अनि तिमीलाई घाँटीसम्म दिशा पिसाबको खाडलमा डुबाएर त्यो दृश्य हेर्न बाध्य बनाइनेछ। एउटा अभिमानी र युद्धमा जीवन बिताएको जनरलका लागि त्यो अपमान मृत्युभन्दा पनि भयावह थियो। भीमसेन थापाले आफ्नो सम्मान र परिवारको प्रतिष्ठा जोगाउने अन्तिम उपाय एउटै देखे, आत्महत्या। विक्रम सम्वत 1896 साउनको महिना उनले जेलभित्रै आफ्नो कम्मरको खुकुरी निकालेर आफ्नै घाँटीमा रेटे। तर मृत्युले पनि उनलाई तुरुन्तै साथ दिएन। उनी रगतको हालमा अर्धचेत अवस्थामा छटपटाइरहे।
तर दरबारको त्यो क्रूरता यत्तिमै रोकिएन। राजा राजेन्द्र र महारानी साम्राज्य लक्ष्मीको हुकुम भयो, यो अपराधीको शरीरलाई यही अवस्थामा विष्णुमतीको बगरमा फ्याँकिदिनु। रगतले लतपतिएको, सास फेर्न गाह्रो भइरहेका अर्धमरेका भीमसेन थापालाई बेवारिसे कुकुर झैँ नदीको बगरमा फ्याँकियो। यो त्यही विष्णुमतीको बगर थियो जहाँ 33 वर्ष अघि राजा रणबहादुरको हत्या भएपछि भीमसेन थापाले आफ्ना विरोधी भारदारहरूलाई काटेर स्याल, कुकुर र गिद्धहरूलाई लुछ्न फ्याँकेका थिए। नियतिको चक्र घुमेर ठ्याक्कै 33 वर्षपछि उनी आफै त्यही बगरमा त्यही अवस्थामा छटपटाइरहेका थिए र टाढैबाट स्याल र गिद्धहरू उनको मासु लुछ्न र्याल काट्दै थिए। 9 दिनसम्म तिर्खा, पीडा र छटपटीमा बिताएपछि विक्रम सम्वत 1896 साउन 16 गते नेपालका यी महान एवं क्रूर अधिनायकले अन्तिम सास फेरे। उनको मृत्युपछि पनि उनको शवलाई जलाउन दिइएन। स्याल र कुकुरहरूले उनको शरीर लुछेर समाप्त पारे। नेपालको नक्सा बढाउने, सेनालाई आधुनिक हतियार दिने र काठमाडौँलाई सुन्धारा र धरहरा उपहार दिने जनरल भीमसेन थापाको कथाले आज पनि काल कोठरीको भित्ताहरूबाट एउटै सत्य ओकल्छ। सत्ता र शक्तिको भोक जतिसुकै विशाल भए पनि जब समयको चक्र उल्टो घुम्छ, तब यसले इतिहासका महानायकहरूलाई पनि बगरको लास बनाइदिन्छ। हवस् त, यस्तै यस्तै इतिहासमूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।